इरानमाथि आक्रमण गर्न अमेरिकाले थाल्यो अन्तिम तयारी। सयौं फाइटर विमान र दर्जनौं युद्धपोत इरान नजिकै पठाइयो। मध्यपूर्वमा फेरि युद्धको बादल मडारियो। बंगलादेशका निवर्तमान सरकार प्रमुख मोहम्मद युनुसले दिएको बयानले भारतमा मचियो हंगामा। भारतका उत्तरपूर्वी 7 राज्यका साथै नेपाल र भुटानबारे दिए अचम्मको बयान। भारतका उत्तरपूर्वी 7 राज्य भारतका अभिन्न अङ्ग नभएको भाव बोल्ने बयान दिए। जेनेभामा बसेको रुस युक्रेन बीचको शान्ति वार्ता बिना निष्कर्ष टुङ्गियो। दुवै पक्षले छाडेनन् आफ्नो अडान। क्युबामा नाकाबन्दी अन्त्य गर्न अमेरिकालाई रुसको आग्रह। क्युबाली जनताको सुरक्षाको पक्षमा आफूहरू उभिने दियो चेतावनी। बंगलादेशका नवनियुक्त प्रधानमन्त्रीले गरे राष्ट्रको नाममा सम्बोधन। आखिर के के भने त यसबारेको जानकारी। बंगलादेशको नयाँ सरकार र नेपालबीच बस्यो ढाकामा पहिलो बैठक। दुवै देशमा आर्थिक समृद्धि ल्याउने विषयमा भए छलफल र वार्ताबाट समाधान खोज्न इरानलाई व्हाइट हाउसको आग्रह लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। बंगलादेश र नेपालले द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ पार्न आर्थिक साझेदारीमा जोड दिएका छन्। दुवै पक्षले व्यापार, ऊर्जा, कनेक्टिभिटी र पर्यटन क्षेत्रमा रहेको विशाल सम्भावनालाई उपभोग गर्ने बारेमा विस्तृत छलफल गरेका छन्। ढाका भ्रमणमा रहेका परराष्ट्र मन्त्री बालानन्द शर्मा र बंगलादेश सरकारका नयाँ विदेश मन्त्री खलिलुर रहमानबीच बुधबार फेब्रुअरी 18 राजधानीमा रहेको स्टेट गेस्ट हाउस पद्मामा भएको भेटघाटमा यी विषयहरू उठेका हुन्। ढाकामा रहेको नेपाली दूतावासले एक विज्ञप्तिमा भनेको छ कि दुई देशका विदेश मन्त्रीहरू बीचको बैठकले द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ पार्ने विभिन्न तरिकाहरूमा विचार आदान प्रदान गरेको छ। साथै द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय प्लेटफर्महरूमा घनिष्ठ सहयोग मार्फत दुई देश र जनताको साझा हितलाई अगाडि बढाउने प्रतिबद्धता दोहोऱ्याइएको छ। बैठकको सुरुवातमा परराष्ट्र मन्त्री बालानन्द शर्माले बंगलादेशका विदेश मन्त्री खलिलुर रहमानलाई पदभार ग्रहण गरेकोमा बधाई दिए। दूतावासको विज्ञप्तिमा थप भनिएको छ कि बैठकले दुई देशहरूबीचको लामो समयदेखिको असल छिमेकी सम्बन्ध, साझा आकांक्षा र गहिरो सांस्कृतिक सम्बन्धको समीक्षा गरेको छ। विशेष गरी आर्थिक साझेदारीलाई सुदृढ पार्न सम्भावित क्षेत्रहरूमा विस्तृत छलफल भयो। बैठकमा बंगलादेशका विदेश राज्यमन्त्री शमा ओबैद इस्लाम, विदेश सचिव आदम आलम सियाम र महानिर्देशक इशरत जहाँ उपस्थित रहेका थिए र नेपालको तर्फबाट परराष्ट्र मन्त्रीसँगै राजदूत घनश्याम भण्डारी र अन्य सम्बन्धित अधिकारीहरू पनि उपस्थित रहेका थिए। अमेरिकाले इरानमाथि आक्रमण गर्ने अन्तिम तयारी थालेको छ। अमेरिकी सेनाले यसै सप्ताहन्तमा इरानमाथि आक्रमण गर्ने तयारी गरेको सीएनएनले जनाएको छ। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पले कारबाहीको अनुमति दिने वा नदिने बारे अन्तिम निर्णय लिन बाँकी रहेको छ। अमेरिकी समाचार एजेन्सी एक्सियसको रिपोर्ट अनुसार यदि अमेरिकी सेना सक्रिय भयो भने इरानमा केही हप्तासम्म आक्रमण हुन सक्ने सम्भावना रहेको छ। समाचारमा व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै आक्रमणको सम्भावना 90% रहेको उल्लेख गरिएको छ। इजरायलको सैन्य गुप्तचर निकायका पूर्व प्रमुख आमोस आडिलिनले द्वन्द्व अब पहिलेभन्दा धेरै नजिक पुगेको बताएका छन्। अवस्था द्रुत गतिमा बिग्रदै गइरहेको भए पनि कूटनीतिक बाटो अझै पूर्ण रूपमा समाप्त नभएको उनको भनाइरहेको छ। इरानका परमाणु र मिसाइल संरचनालाई निशाना बनाउने तयारी रहेको छ। द्वन्द्व अन्त्य गर्न कूटनीतिक प्रयासहरू पनि जारी रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार जेरेड कुसनर र स्टिभ विटकफले मङ्गलबार जेनेभामा इरानी विदेश मन्त्री अब्बास अराक्चीसँग 3 घण्टा वार्ता गरेका थिए। दुवै पक्षले वार्तामा केही प्रगति भएको तर प्रमुख मुद्दाहरूमा सम्झौता हुन नसकेको बताएका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले केही मुद्दाहरूमा वार्ता सकारात्मक भएको बताए पनि इरान धेरै मुद्दाहरूमा राष्ट्रपतिले तोकेको रेड लाइन न्यूनतम शर्त स्वीकार गर्न इच्छुक नदेखिएको बताएका छन्। रिपोर्टहरूका अनुसार मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढेको छ। दुई विमान वाहक, लगभग एक दर्जन युद्धपोत, सयौं लडाकु जेट र धेरै हवाई रक्षा प्रणाली तैनाथ गरिएको छ भने थप सैन्य उपकरणहरू पठाइएको छ। ओपन सोर्स ट्र्याकिङका अनुसार हतियार र गोला बारुद बोकेका 150 भन्दा बढी कार्गो उडानहरू यो क्षेत्रमा आइपुगेका छन्। 50 भन्दा बढी लडाकु जेटहरू मध्यपूर्वमा पठाइएको छ।
यसैबीच इरान र रुसले ओमान सागर र उत्तरी हिन्द महासागरमा संयुक्त सैन्य अभ्यासको घोषणा गरेका छन्। इरान र अमेरिकाबीच चलिरहेको आणविक सम्झौता वार्तामा ब्यालिस्टिक मिसाइल परियोजना विवादको सबैभन्दा ठूलो बिन्दु बनेको छ। इरान यो मुद्दामा सम्झौता गर्न इच्छुक छैन र यसलाई आफ्नो रातो घेरा अर्थात् रेड लाइन मान्दछ। इरानको दाबी रहेको छ कि उसको ब्यालिस्टिक मिसाइल कार्यक्रम रक्षाका लागि आवश्यक रहेको छ। इजरायल र अमेरिकाले जुन 2025मा इरानी आणविक स्थलहरूमा आक्रमण गर्दा इरानका मिसाइलहरूले नै देशलाई सुरक्षित गरेको उसको तर्क रहेको छ। अमेरिकाले इरानले हिजबुल्लाह र हुथी जस्ता अन्य समूहहरूलाई पनि समर्थन गर्न बन्द गरोस् भन्ने चाहन्छ। अमेरिका यी मुद्दाहरूलाई पनि सम्झौतामा समावेश गर्न चाहन्छ। तर इरान मुख्यतया आणविक मुद्दामा मात्र ध्यान केन्द्रित गर्न चाहन्छ। इरानी अधिकारीहरूले बारम्बार मिसाइल कार्यक्रमका बारेमा कुनै पनि छलफल नहुने स्पष्ट पारेका छन्। बंगलादेशको निवर्तमान अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले सोमबार राजीनामा दिए। तर सत्ताबाट बाहिरिने क्रममा उनले दिएको बयानले फेरि एकपटक चर्चा पाएको छ भने भारतमा हंगामा मचिएको छ। विदाई भाषणमा युनुसले भारतलाई असहज बनाउने बयान दिएको बीबीसी हिन्दीले जनाएको छ। हाम्रो खुला समुद्र बंगलादेशको भौगोलिक सिमाना मात्र होइन, तर विश्वव्यापी अर्थतन्त्रसँग जोडिने खुल्ला ढोका पनि हो। नेपाल, भुटान र यो क्षेत्रका 7 बहिनीहरूलाई ठूलो आर्थिक सम्भावना रहेको छ, उनले भने। उत्तरपूर्वी भारतका 7 राज्यहरू अरुणाचल प्रदेश, आसाम, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड र त्रिपुरालाई सामूहिक रूपमा 7 बहिनीहरू भनेर चिनिन्छन्। तर युनुसले 7 बहिनीहरू उल्लेख गर्दा उनले भारतको नाम लिएनन्। भारतको नाम नलिई युनुसले स्वतन्त्र रूपमा 7 बहिनी उल्लेख गर्नुलाई उनले यी राज्यहरूलाई भारतभित्र छुट्टै राष्ट्रियताको रूपमा हेर्ने सङ्केतको रूपमा व्याख्या गरिएको छ। युनुसले 7 बहिनीलाई उल्लेख गरेको यो पहिलो पटक भने होइन। गत वर्ष युनुसले मार्च 26 देखि 29 सम्म चीनको भ्रमण गरेका थिए। यो भ्रमणको क्रममा युनुसले सेभेन सिस्टर्स पनि उल्लेख गरेका थिए। युनुसले सेभेन सिस्टर्सको समुद्रसँग कुनै सम्बन्ध नभएको र बंगलादेश यो क्षेत्रको एकमात्र संरक्षक भएको बताएका थिए। भारतका सेभेन सिस्टर्स राज्यहरू भूपरिवेष्टित रहेका छन्, उनीहरूको समुद्रमा पहुँच छैन। हामी यो क्षेत्रका संरक्षक हौँ। यहाँ चीनको अर्थतन्त्रको लागि अपार सम्भावना रहेको छ। चीनले यहाँ धेरै चिजहरू उत्पादन गर्न सक्दछ र सम्पूर्ण विश्वलाई आपूर्ति गर्न सक्ने उनले भनेका थिए। युनुसको टिप्पणीप्रति आपत्ति जनाउँदै आसामका मुख्यमन्त्री हेमन्त विश्व शर्माले इन्स्टाग्राममा लेखेका थिए, उत्तरपूर्वी भारतका सेभेन सिस्टर्स राज्यहरूलाई भूपरिवेष्टित र बङ्गलादेशलाई समुद्रमा पहुँचको एकमात्र संरक्षकको रूपमा वर्णन गर्नु आपत्तिजनक र निन्दनीय छ। मोहम्मद युनुसको बयानलाई हल्का रूपमा लिनु हुँदैन, किनकि यसले गहिरो रणनीतिक विचार र लामो समयदेखि चलिरहेको एजेन्डालाई प्रतिबिम्बित गर्दछ। वास्तवमा भारतको यो क्षेत्र धेरै संवेदनशील मानिन्छ, विशेष गरी सिलिगुडी करिडोरको कारण। यो करिडोर केवल 22 किलोमिटर चौडा उत्तरपूर्वी भारत र बाँकी भारत बीचको एकमात्र भूमि लिङ्क हो। यो ग्रेटर नेपालको अभिन्न अङ्ग पनि हो। अहिले भारतको उपनिवेशमा रहेको छ र भारतले आफ्नो भन्दै आएको छ र यही सिलिगुडी करिडोरले नै 7वटा उत्तरपूर्वी राज्यलाई जोडेको छ। यसका साथै सिक्किम र दार्जिलिङ पनि यसैले जोडेको छ। हालको सिमाना अनुसार नेपाल र बङ्गलादेशले पनि यो करिडोरमा सीमा साझा गर्छन्। यसलाई चिकन नेक पनि भनिन्छ। भुटान र चीन पनि यो करिडोरबाट केही किलोमिटर टाढा रहेका छन्। उत्तरपूर्वी भारतका सेभेन सिस्टर्स राज्यहरू भौगोलिक रूपमा बङ्गलादेश, भुटान, चीन र म्यानमारले घेरिएका छन्। यसको अर्थ तिनीहरूको समुद्री सम्बन्ध छैन। भारतसँग तिनीहरूको जमिनको सम्बन्ध सिलिगुडी करिडोरबाट छ। चीनले पहिले नै 7 बहिनी राज्यहरूमध्ये एक अरुणाचल प्रदेश दाबी गरिसकेको छ। चीनले यसलाई दक्षिणी तिब्बत भन्छ। चीनले अरुणाचल प्रदेश पनि दाबी गरिसकेको छ। राज्यका धेरै क्षेत्रहरूलाई चिनिया नाम दिइएको छ। बङ्गलादेश भारतको हवाई यातायातमा निर्भर रहेको छ। यद्यपि बङ्गलादेशले भारतलाई आफ्ना उत्तरपूर्वी राज्यहरूमा सस्तो र पहुँचयोग्य उडान पनि प्रदान गर्दछ। बङ्गलादेशले उत्तरपूर्वी राज्यहरूलाई बाँकी भारतसँग जोड्न महत्त्वपूर्ण भूमिका खेल्छ। उत्तरपूर्वी भारतका धेरै राज्यहरू बङ्गलादेश हुँदै पुग्न सजिलो छ।
रुस र युक्रेनबीच अमेरिकाको मध्यस्थतामा जेनेभामा भइरहेको वार्ता समाप्त भएको छ। वार्तामा केही प्रगति भए पनि दुवै पक्ष सबैभन्दा प्रमुख मुद्दा भूभाग नियन्त्रणको विषयमा सहमतिमा पुग्न सकेका छैनन्। 4 वर्षदेखि चलिरहेको युद्ध रोक्नको लागि अमेरिकाले दबाब दिइरहेको छ। युद्धमा लाखौं मानिसहरूको मृत्यु भइसकेको छ। पूर्वी र दक्षिणी युक्रेनको ठूलो हिस्सा ध्वस्त भएको छ। यद्यपि युद्धपछि कुन जमिन कसले पाउने भन्नेमा युक्रेन र रुस सहमत हुन सकिरहेका छैनन्। यद्यपि युद्धपछि कुन जमिन कसले पाउने भन्नेमा युक्रेन र रुस सहमत हुन सकिरहेका छैनन्। रुस युक्रेनको पूर्वी दोनेत्स्क क्षेत्रमा पूर्ण नियन्त्रण चाहन्छ। उसले वार्ता मार्फत यो क्षेत्र नपाए शक्ति प्रयोग गरेरै भए पनि हासिल गरेरै छोड्ने बताएको छ। युक्रेनले रुसको यो मागलाई खारेज गरिदिएको छ। युक्रेनले रुसले आफूमाथि फेरि कहिल्यै आक्रमण नगर्ने सुरक्षा ग्यारेन्टी नपाएसम्म कुनै पनि सम्झौतामा हस्ताक्षर नगर्ने अडान लिएको छ। वार्ता सकिएपछि जेलेन्स्कीले पत्रकारसँग दुवै पक्ष युद्धविरामसँग सम्बन्धित लगभग सबै मुद्दामा सहमत भए पनि अनुगमन संयन्त्र आवश्यक रहेको बताए। उक्त संयन्त्रमा अमेरिका पनि सामेल रहने जानकारी दिए। जेलेन्स्कीका अनुसार युक्रेनको पूर्वी हिस्सामा कब्जा गरिएका क्षेत्र र रुसी कब्जामा रहेको जापोरिजिया आणविक प्लान्टको भविष्यका बारेमा भने सहमति हुन सकेको छैन। द गार्जियनबाट यो समाचार लिएका हौँ। बंगलादेशको प्रधानमन्त्री बनेपछि तारिक रहमानले बुधबार बेलुका पहिलो पटक राष्ट्रलाई सम्बोधन गरेका छन्। उनको भाषण बंगलादेशको सरकारी टेलिभिजन च्यानल बीटीभी र बंगलादेश बेतारमा स्थानीय समयअनुसार राति 9:45 बजे प्रत्यक्ष प्रसारण गरिएको थियो। बीबीसी बंगला सेवाका अनुसार प्रधानमन्त्री तारिक रहमानले रमजानको समयमा जनताका लागि वस्तुको मूल्य उचित राख्न व्यापारीहरूलाई निर्देशन दिएका छन्। यस्तै उनले देशमा कानुनी व्यवस्था सुधार गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नेमा पनि जोड दिएका छन्। उनले भने, भ्रष्टाचार र कुशासनका कारण अस्थिर अर्थतन्त्र, कमजोर शासन र बिग्रदै गएको कानुनी व्यवस्थाको बीचमा नयाँ सरकारले आफ्नो यात्रा सुरु गरेको छ। हाम्रो सरकारको मुख्य प्राथमिकता कानुनी व्यवस्था सुधार गरेर र भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गरेर जनतामा शान्ति र सुरक्षा पुनर्स्थापित गर्नु हो। प्रधानमन्त्री तारिक रहमानले बंगलादेशमा सबै गिरोहलाई हटाउनु पर्नेमा पनि जोड दिएका छन्। उनले भने, हामीले हजारौँ जीवनको मूल्यमा माफिया गिरोहहरूलाई हटाएका छौँ र राष्ट्र, सरकार र जनताको अधिकार स्थापित गर्ने प्रतिबद्धताका साथ देश चलाउने जिम्मेवारी लिएका छौँ। तारिक रहमानले थपे, बीएनपी सरकार सबै क्षेत्रमा अराजकता र अनियमितताका सबै गिरोहहरूलाई हटाउन दृढ रहेको छ। नेपाल पोर्चुगल द्विपक्षीय परामर्श संयन्त्रको पहिलो बैठक शुक्रबार लिस्बनमा बस्दैछ। बैठकमा दुवै पक्षले साझा चासोका विषयका साथै क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा सहकार्य सहित नेपाल पोर्चुगल सम्बन्धको समग्र अवस्थाको समीक्षा हुनेछ। बैठकको सहअध्यक्षताका निम्ति नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लिस्बन पुगेका छन्। त्यहाँ रहेको नेपाली दूतावासका अनुसार द्विपक्षीय परामर्शका क्रममा परराष्ट्र सचिवले पोर्चुगलको परराष्ट्र मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरूसँग पनि भेटवार्ता गर्नुको साथै नवस्थापित नेपाली दूतावासको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री बालानन्द शर्माले बंगलादेश सरकारका नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर खालिलुर रहमानलाई बधाई दिएका छन्। ढाकामा भएको पहिलो भेटवार्तामा दुई देशका परराष्ट्र मन्त्रीहरूले नेपाल बंगलादेश बीचको लामो समयदेखिको मित्रवत सम्बन्धको समीक्षा गरेका थिए। उनीहरूले असल छिमेकीको सम्बन्ध, साझा आकांक्षा र गहिरो सांस्कृतिक सम्बन्धका आधारमा द्विपक्षीय सहकार्यलाई थप सुदृढ बनाउने विषयमा छलफल गरेको बंगलादेशमा रहेको नेपाली दूतावासले जनाएको छ। भेटमा व्यापार, ऊर्जा, कनेक्टिभिटी र पर्यटन जस्ता क्षेत्रमा रहेको अपार सम्भावनालाई उपभोग गर्दै आर्थिक साझेदारी विस्तार गर्ने विषयमा जोड दिएको बताइएको छ। साथै दुवै पक्षले द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा मिलेर काम गर्ने, दुई देश र जनताको साझा हित प्रवर्धन गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। भेटमा बंगलादेशका राज्यमन्त्री सामा आबेद इस्लाम, परराष्ट्र सचिव असद आलम सियाम र महानिर्देशक इजरात जहाँ सहभागी रहेका थिए। मन्त्री शर्मासँग नेपालका राजदूत घनश्याम भण्डारी, सहसचिव गहेन्द्र राज भण्डारी, उपनियोग प्रमुख ललिता सिलवाल र उपसचिव मधुसूदन भट्टराई सहभागी रहेका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इरानलाई सम्झौता गर्न चेतावनी दिएको छ। इरानसँग परमाणु वार्ता जारी रहेको समयमा अमेरिकाले मध्यपूर्वमा सैन्य उपस्थिति बढाइरहेको छ। यस्तोमा व्हाइट हाउसकी प्रवक्ता क्यारोलिन लेभिटले इरानले सम्झौता गर्नु नै बुद्धिमानी हुने बताएकी छन्। यो अभिव्यक्ति अमेरिका र इरानबीच यो महिनाको दोस्रो अप्रत्यक्ष वार्तापछि आएको हो। इरानी अधिकारीहरूले वार्तामा मार्गनिर्देशक सिद्धान्तमा सहमति भएको दावी गरे पनि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले तेहरानले अझै वासिङटनले रातो रेखा लगाएका सबै कुरामा स्पष्ट जवाफ नदिएको बताएका छन्। बुधबारको पत्रकार सम्मेलनमा लेभिटले इरानले अमेरिकी मागहरू स्वीकार गर्नुपर्ने धारणा दोहोऱ्याइन्। यसैबीच ट्रम्पले ट्रुथ सोशलमा सम्भावित सैन्य कारबाहीको सङ्केत गरेका छन्। उनले बेलायत स्थित राफ फेयरफोर्ड र हिन्द महासागरको डिएगो गार्सियाको बेलायत अमेरिकाको संयुक्त सैन्य अड्डा प्रयोग गर्न सकिने उल्लेख गरेका छन्। उनका अनुसार यदि इरानले सम्झौता नगरे अस्थिर र खतरनाक शासनबाट हुने सम्भावित आक्रमण रोक्न ती आधारहरू प्रयोग गर्नुपर्ने हुन सक्दछ। ट्रम्प प्रशासनले पछिल्लो समय इरान विरुद्ध कडा अडान लिँदै आएको छ भने वार्ताबाट समाधान खोज्ने प्रयास पनि जारी रहेको बताइरहेको छ। क्युबामाथि सैन्य नाकाबन्दी नगर्न रुसले अमेरिकालाई आग्रह गरेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले क्युबाका समकक्षी ब्रुनो रोड्रिगेज पालिरासँगको भेटमा बुधबार सुझाव दिएका छन्। विदेश मन्त्री लाभरोभले भने, अन्तर्राष्ट्रिय समुदायको विशाल बहुमतसँग मिलेर हामी संयुक्त राज्य अमेरिकालाई सामान्य ज्ञानका साथ काम गर्न, जिम्मेवार अडान लिन र नौसैनिक नाकाबन्दीको योजना त्याग्न आग्रह गर्दछौँ। लाभरोभले क्युबासँगको सहयोग वासिङटन विरुद्ध रहेको भन्ने आरोपलाई मस्कोले अस्वीकार गरेको बताउँदै वासिङटन र हवानाबीचको सबै विवादलाई वार्ताबाट समाधान गर्नुपर्ने बताएका छन्। हामी क्युबा र क्युबाली जनताको सार्वभौमिकता र सुरक्षा कायम गर्न समर्थन जारी राख्नेछौँ, उनले भने। उनले थपे, रुसले क्युबालाई लक्षित गर्ने अमेरिकी कानुनको निन्दा गर्दछ, जुन क्युबाले संयुक्त राज्य अमेरिकाका लागि खतरा हो भन्ने गलत दाबीमा आधारित रहेको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।